Hello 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 guys, आज चाहिँ हाम्रो गाडी यहाँ एकदमै बेहाल तरिकाले फसेको छ।
मेलाम्चीतिर नि यत्रो छायाहरू पनि माथि बनाएको बिल्डिङ छ अब। हाम्रो त यतातिर त फस्यो भने कस्तो बिल्डिङ यस्तो यस्तो राम्रो ठाउँ छ यहाँ त।
झन्डै झन्डै यहाँ डिलबाट तलै तल्लो डिलमा झर्ने यहाँ अवस्था भएर हामी चाहिँ यहाँ एकदम लाठे ग्रुप यहाँ बसिरहेछौँ, होइन गुरु? के कसो हौ? यसलाई चाहिँ तलबाट जुरुक्कै उठाएर माथि रोडमा निकाल्ने हामी तयारीमा छौँ।
ढलो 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 हुँदैछ।
अब गाडी चाहिँ यो अवस्थामा छ, हामी चाहिँ यो अवस्थामा फेरि यहाँ एकदम तयारी अवस्थामा छ।
डेन्जर अवस्थामा सबभन्दा अलिक डेन्जर
थाम्नु थाम्नुमै थाम्नुमै यस्तो भयो भने त ताम्नु
सम्धिज्यू, हेलो सम्धिज्यू, त्यहाँ गाडीलाई तलदेखि माथि निकाल्ने अवस्था त्यो
अवस्था चाहिँ अब डोजरै तलबाट चाहिँ उँभो ठेल्ने।
त्यही त, त्यो योजना बनाउनु पर्यो। लु तपाईँ अलिक बलियो बलियो हुनुहुन्छ।
अब त्यही गर्नु
हाम्रो सम्धिज्यू माथि यो रातो लुगा लाउने हाम्रो सम्धि, उहाँ चाहिँ कसरी निकाल्न सकिन्छ भनेर त्यहाँ आइडिया लाउँदै हुनुहुन्छ। हाम्रो क्रमशः यहाँ आइडिया जुट्दैछ। त्यो स्ट्यान्ड चाहिँ अलिक बलियो बनाउनुहोस् है।
स्ट्यान्ड दोहोरो छ, स्ट्यान्ड अहिले भेडा गोठालोबाट आएको कि अहिले अब ठिकै छ।
हजुर,
अब
ठिकै छ नि होइन?
स्ट्यान्ड
ल अब अहिले यहाँ जेसिबी पनि आइपुगेको छ। अब तलबाट हामी थाम्छौँ होइन, के कसो हौ साथी हो, थाम्नु सकिँदैन? म चाहिँ त्यस्तो पनि खालको मान्छे हो कि, अलिक बुढो बुढो पनि भइएछ यार, जिन्दगी पनि कहाँदेखि कहाँ पुगिसक्यो।
ए जाठा बुढो भन्छ।
ल सम्धि, एक दुई शब्द बोलौँ न हौ यार, के छ सम्धि?
एक दुई शब्द केही छैन,
खै तपाईँको के आएको छैन यार, यस्तो चिसो मौसममा यहाँ यसो चुत्रो सुत्रो पाइयो भने त यसो सम्धिहरूको लागि एक दुई बोतल।
अब त हुन्छ होला हौ,
के हो सम्धि, खै बोलौँ न हौ यार।
अब त हुनुपर्ने, केही छैन बोल्ने।
केही छैन।
लो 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 ठेलो ठेलो।
ल अब हाम्रो प्रयास यहाँ अगाडि बढ्दैछ।
खेल्ने
यहाँ अब तलदेखि माथि ठेल्ने हो गाडी। अब पावर पनि निकै गतिलो गतिलो खालकै छ। पावर कि टावर हो? ल आयो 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 सम्झिज्यू, लु त केही बोलौँ त एक दुई शब्द।
हजुर।
यो गाडी किन यसरी तल छिरो?
खै अब कुन के भएर हो अब त्यस्तो भयो।
यहाँ आउनुहोस् न यार, फ्रेममा आउनुहोस् न तपाईँ यार।
अब यो चाहिँ अब अचानक के भएको हो, तल पसेको छ होइन। अब डोजरले चाहिँ अब ठेल्ने उपाय गरौँ न, हो निकाल्ने।
तपाईँको अनुमान चाहिँ के हो, यो किन छिरो तल?
खै अब ड्राइभरलाई नै हो, अब ड्राइभरले के गर्यो मलाई के थाहा, र मलाई केही थाहा छैन।
तरुनीतिर नजर लाग्यो कि?
अलिकति जुदायो कि यत्रो रोड सडकमा होइन, अब मलाई के थाहा त, अब थाहा नभएको
त्यही त, त्यही त। तपाईँ कस्तो हो, तपाईँलाई त कस्तो लाग्छ?
यत्रो यत्रो हुँदा हुँदै अब तल लाउनु चाहिँ अलि गल्ती नै हो जस्तो लाग्छ नि।
तपाईँ त राम्रै राम्रो ठाउँमा छिराउनुहुन्छ नि। भन्नाले त्यो त्यस्तै राम्रै ठाउँमा कुदाउनुहुन्छ गाडी।
होइन, कोही बेला अवस्था त्यस्तो होला नि, अब केही दशा होइन, दशाले गर्दा त्यस्तो हौ त्यो।
अवस्था हजुर।
अब अवस्था त्यो के को
ल
यो निकाल्दा पनि हामी त हेरेर मात्रै त हो नि, हामीले केही
कसरी निकाल्छ नि यार। ए यहाँ क्रमशः यहाँ हाम्रो दाईको पनि यहाँ मेहनत जारी छ। गाडी चाहिँ यो अवस्थाले फसेको छ, झन्डै झन्डै तल्लो डिलमै पल्टिने अवस्थामा छ। र हामी चाहिँ अहिले यसलाई रोडतिरै सज्याएर गन्तव्यतिर पठाउने जमर्को गरिरहेका छौँ। बेहाल छ गाडीको अवस्था, बेहाल छ।
लच्किँदैछ कि क्या हो, तलबाट ठेल्ने हो क्या के हो?
जेसिबी आइपुगेको छ। साथीहरूले कहाँ लग्यो गाडी यार? ल मजाले तानौँ त यार।
यो मेसिन तल लैजाउँ त।
यसरी ल अब चाहिँ तल लैजाउँ त,
यताबाट ल्याउनु त, यताबाट
होइन डोजर तल हाल्नु र, तलै हालिदिउँ भाइ, तलै
तल लगेर हल्का
परदेखि उताबाट
हालिदिउँ, तलबाट थाम्छ के?
थाम्छ। यसरी हल्का ठेलिदियो भने पनि त्यो अलिक यता थोरै सिधा मात्रै भइदियो भने उठाइदिन्छु क्या म भनेको।
ए हो, ए हुन्छ, ठिक छ। कहाँबाट?
यहीँ यो पत्तीमा बाँधेर होइन, यसो बकेट राखेपछि उँधो जानु पाउँदैन नि त।
ए तर
उँधो जानलाई यताबाट तान्न उताको टायर उठ्नु पर्यो क्या, मेन कुरो।
यहाँ झरेपछि त उठ्यो नि त, खोल्सीमा झरेपछि तान्न त उठ्ने हो।
लु भाइ कस्तो आइडिया लाउँ त? अरे गुरुजीहरूकै आइडिया जुदाउनु पर्यो नि त हौ यार। यो त विकराल अवस्थामा छ।
उँधो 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 जाँदैछ कि क्या हो साथीहरू, तलतिर थाम्दै गएर
लड्यो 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 भनेर फेरि हेरेको हेरेको भइयो भने त बिजोक हुन्छ यार।
अवस्था त त्यही छ यार, अलिकति मात्रै। लड्यो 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 भनेर।
निस्किन्छ यार, तान्नुपर्छ यहाँ।
तपाईँको यहाँदेखि त अनि यस्तो धराप देखिँदो रहेछ यार।
धराप त देखेको छ त।
हो त। अनि डिलमुनि छ यार, आधी आधी नै डिलमुनि रहेछ। अनि के गर्दैछ?
थाम्नु त
यता मर्बाएर इटुको न
ओ साँच्चै तल तल जाँदैछ क्या
मिसले थाम्दैन, माथि मिसिनले थाम्दैन,
हँ? दाइ यता एकछिन नगर्नु त, पुरै पेटे गर्दैछ।
मिसिनले थाम्दैन।
बिस्तारै ढल्यो भने त बिजोग हुन्छ यार। उताबाट भाइ, आम्मामा पुरै बज्दैछ गाडी। तलबाट त होइन होला भाइ, उताबाट जाउँ होला। त्यहाँबाट त होइन होला भाइ, त्यहाँबाट हुन्छ र? यसलाई त पल्टाउँछ होला हौ, पल्टाउँदैन?
कहाँ आउँछ त तानेर बिस्तारै।
पल्टाउँछ होला हौ यार। यसलाई पल्टाउँदैन यसले। अब त गुरु बन्छ हौ, बन्छ हो।
कस्तो बसेको यतापट्टि टायरले धुलो छोड्दै गएपछि उताको टायर उठाउनु नपाएपछि कसरी
माथिल्लो साइडमा
यहाँ म
हो त।
बस्छ हौ?
प्रेसर हाल्दैछु नि त यार,
त्यसलाई चाहिँ अलिकति डाउन गर्नुपर्छ क्या।
आउँदो रहेछ।
अघिदेखि म त्यही कुरो त भन्नु, जब कि यो टायर दब्नलाई त त्यो टायर उठ्नु परेन
हो,
दाजु एकछिन ल, एकछिन ल, यसको आइडिया अब के
तपाईँले त्यो आइडिया नलाउनुहोस् त। त्यो यहाँ अलिकति अझै खन्नै पर्छ क्या।
भनेर हुँदैन यो।
त्यो त तान्नुपर्छ साथी हो, त्यसले त तानेर अड्याउनु पर्छ है।
अलिअलि बल्दैछ त यार,
यता झऱ्यो क्या।
ऊ त्यो चक्का छोड्दैछ, चक्का छोड्दैछ, उदो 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 जाँदैछ क्या।
अझै बज्दैछ।
चक्कै छोड्दैछ। होइन हौ, त्यसो यसो गरौँ न यार।
मेसिनले हल्लाउँदैन यार,
हँ?
मेसिनले हल्लाउनै सक्दैन।
अनि यो गयो भने त बिजोग हुन्छ त यार। तल्लो साइडबाट हान्नुपर्छ, तल्लो साइडबाट भाइ।
तल्लोपट्टि भ्याउँदैन।
तल्लो साइडबाट क्या,
हजुर बन्द गरेर राख्नु ल।
तल्लो साइडको हेर्छु त म। तल तल टेक्दै गएको हो त, ख्याप्पै बसेछ नि त यता त। झर्दैन हौ, झर्दैन, ख्याप्पै पसेको छ तल। ए बसेको छ भाइ, भाइ हेर त, यी बसेको छैन र, चक्का बसेको छ नि त, यति भएपछि जाँदैन क्या। गाडी चाहिँ यहाँ साइड दिने क्रममा, सानो गाडीले साइड दिने क्रममा यो छेउबाट चाहिँ भाँसिएर चाहिँ अहिले यो तल्लो डिलमा पल्टिने अवस्थामा चाहिँ छ र यहाँ निकाल्ने प्रयास हुँदैछ। बाटो सानो भएको कारण चाहिँ यहाँ निकै जटिल समस्या उत्पन्न भएको छ। आशा गरौँ यो गाडी माथि तान्नु सकिन्छ जस्तो लागिरहेछ। तपाईँको झम्पल पनि काम लाग्ने चाहिँ होइन रहेछ। त्यहाँ किन खन्नु भएको त्यता साइडमा? त्यो होइन, यता साइडमा खन्नु न।
के को यो ठोकिराखेको छ यो भित्र त्यत्रो भगन्त
कहाँ ठोकिरहेछ? कहाँ कुन भोकुन्डो चाहिँ ठोकिरहेछ यार?
छैन ठोकेको।
के ठोकेको छैन
यहाँ कहाँ ठोकिन्छ हौ? ए त्यो ढुङ्गा चाहिँ निकाली पठाउनुहोस् लु, तपाईँलाई धर्मै हुन्छ यार।
लु त अब लु
यति काम गर्नुभयो भने पनि राम्रो कुरा हो यार। यो वानैका धने लिम्बूले फोन गर्यो कि यहाँ भाइ, भाइ यो दिनु त।
ल्यान्डमा राख, ल्यान्डमा त्यो के केमा नल।
के तल परेर अनि त्यति तल लगेको
त्यही त नि।
तलै गएर
हेलो।
भाइलाई डर डर लाग्यो।
अब अलिअलि हल्लाउँ होला हौ।
हल्लाएकै छैन अनि यति पछाडि एक छेउ एक भाग त तल गएर थाम्नु।
13 टनको होइन त यो? अनि ए 10.5 हो।
10.5 टन।
त्यो कति टन हो त्यो?
यो नयाँ मेसिन हो भने त
छ नि अनि यो लगभग
10-12 टन त निकाल्छ नि, तान्छ नि त्यसले।
तान्छ।
भाइ डराउँछ है क्या।
ल है ल है सम्झी चाहिँ काम गर्नु पर्यो यहाँ। अब थोरै मात्रै हल्लाइदेऊ न।
पत्रा खाएर पर्दैन होला अब त।
अलिकति माथि त अब चाहिँ तान्दै त्यो झर्छ, नत्र त
अब त आउँछ हौ, माथि आउँछ, गोल्डेन आउँछ। तल ढुङ्गा लाउनु पर्छ क्या, त्यसले उँभो ठेल्ने बेलामा तल ढुङ्गा लगाइदिउँ।
कहाँ ढुङ्गा लाउनु हौ? अलिकति भाइ अलिकति। ओहो च्या यता यता च्यातेछ। ल अब हाम्रो यो चाहिँ अन्तिम प्रोसेस अगाडि बढ्दैछ।
यहाँ लडे लडे पनि हुन सक्छ।
अब चाहिँ गाडी स्टार्ट गरेर अब बिस्तारै यो डिलमुनि झर्न आँटेको गाडीले चाहिँ निकाल्ने प्रयत्न भइरहेको छ। बिजोग रमाइलो भइरहेछ।
यहाँ लडे लडे हुन पनि सक्छ फेरि। हेर्दै
लड्यो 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 भन्नु पनि सकिँदैन होइन। बिजोग रमाइलो छ। लोकेन दाइ त्यहाँ आइडिया लाउनु होला। ल भाइ अलिक ब्याक गरेर हौ, अलिकति ब्याक गरेर।
हो त्यतिकै गरेर थाम्नुपर्छ क्या।
अँ
बाटो जति उता जाँदा गयो हाइड्रोलिक बढाउँदै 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 जानुपर्छ क्या।
ठ्याक्कै दुईटा भाइ। मेरो बाइकलाई पनि फेरि बिजोग रमाइलो भयो भने त सिद्धियो त यार। मेरो बाइकलाई अलिक यता बढाउँ होला हौ भाइ। त्यही गाडा न स्वाटै गाड्दा भइहाल्यो नि। त्यो टाढा भयो हो यार,
अलिकति गाडी उता गएपछि पल्टिन्छ, मेसिनले पनि चढ्छ, त्यो पनि लड्छ।
टाढा भएन र। ओहो टाढा भयो नि यार, अलिकति नजिकबाट गरौँ न, अलिक नजिकबाट क्या। यो पनि यतै छिर्ने हो कि
कहाँबाट निकाल्दैछ? यहाँ तलबाट ल्याउँदैछ त नि, बुढाहरू लग्यो हो।
खोइ? हो भाइ।
ए उतामा लान्छ।
ल यहाँ अर्को गाडी पनि आइपुग्यो। अहिले हामी लेटाङ नगरपालिका वार्ड नम्बर 7 को यो माथिल्लो एकदम रमाइलो बस्तीमा छौँ, तामाङहरूको घना बस्ती भएको ठाउँमा। र यो ठाउँको यो नजिक नजिक चाहिँ अलिकति साँच्चै नराम्रो माटो रहेछ क्या तपाईँहरूको। अब यस्तरी यो गाडी फसेपछि हुन्छ त सम्धि यार। र अर्को गाडी पनि यहाँ आइपुग्यो। ससाना गाडीहरू पनि यहाँ धेरै अधिक मात्रामा हिँड्छन्। र आज यो गाडी चाहिँ साइड दिने क्रममा चाहिँ थोरै यहाँ तल झरेको छ र यसलाई निकाल्ने प्रयास भरपुर भइरहेछ। ल आइपुग्यो अर्को गाडी, त्यही गाडीले तान्नु लाउँ। गाडी त ए बाटो त ठुलो छ नि यार, तर भाइले एकदम तलबाट काटेर चाहिँ यस्तो भएको हो क्या। अब हामी समाजसेवीहरूलाई पो खत्तम पार्यो त। अब यति काम कम्ती काम गरिन्थ्यो यार। ओ माइला भाइ, अँ त्यहीबाट तानौँ न।
दाइ के छ भन्दा हुन्छ।
अलिक अगाडि ल्याउँ होला हौ। अब त हुन्छ भाइ।
त गर्दैन नि त माथि त।
गर्दैन। ल भिडियो बनाउनु।
ल ल ल ल ल ल, आयो आयो, टोचन पनि यहाँ भइसक्यो। अब चाहिँ गाडी निस्किन्छ भन्ने हामीलाई लागिरहेछ। त्यसका बाजे लु त लु त, हानौँ त हानौँ त हानौँ त, लु। ठेलो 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 ठेलो, हल्का हल्का भाइ, एकछिन है, यहाँ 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 जेसिबीको भएको छैन, जेसिबीले नठेल्ने हो। गयो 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 गयो, बिस्तारै बिस्तारै बिस्तारै। लु भयो, ल लो लो हानु, लु त लो लो, भएन, लु हान्यो हान्यो, आयो, गयो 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 गयो, आम्मा गयो, लो लो लो, थोरै ठेल्नै पर्ने रहेछ। ल
हो त्यहाँनिर, हो त्यहाँनिर। ल
लो लो, ठेलो ठेलो, ओ निस्क्यो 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 निस्क्यो, ल ल ठिक छ, ल।
कत्रो पावर छ तर गाडीको यार।
गाडीले दह्रो तान नि त यार, पल्लो गाडीले, पल्लो गाडी मात्रै नभएको ननिस्किने रहेछ। आम्मा यति धेरै झरेको छ, अनि यो अलिकति मात्रै भएको भए त पल्टिन्थ्यो भयो त।
गाह्रो गाह्रोले।
यस्तो राम्रो भएछ क्या। ल ल ल ल, धन्यवाद। ल चेङ्दै, ओ चेङ्दै चेङ्दै, ओ चेङ्दै, ठिक भयो होइन? ल